नमस्कार, देव सञ्चार मिडियाको समाचार बुलेटिनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सविता श्रेष्ठ। आजको मुख्य मुख्य बुलेटिनहरू यस प्रकार रहेका छन्। जेनजी आन्दोलनका पीडितलाई ठूलो कर छुट। अमेरिकाले 2 लाखसम्मका भिजा रद्द गर्न सक्ने। स्ट्रेट अफ हर्मुजबाट जाने जहाजसँग इरानले शुल्क लिन सक्ने। कोशी रिभरमा डल्फिन समातेपछि अनुसन्धान। बलात्कार मुद्दामा फरार व्यक्ति पक्राउ। ब्यारन ट्रम्पलाई लक्षित धम्कीपूर्ण भिडियो प्रसारण। अब पूरा समाचार। जेनजी आन्दोलनका मृतक परिवार तथा सरकारले गम्भीर घाइतेका रूपमा पहिचान गरेका व्यक्तिले स्वरोजगारका लागि सवारी साधन खरिद गर्दा 100% आयात कर तथा शुल्क छुट पाउने भएका छन्। आर्थिक वर्ष 2026-27 मा पेट्रोल वा डिजेल गाडीमा रु 15 लाख र इलेक्ट्रिक भेहिकल्समा रु 20 लाखसम्मको सीमा तोकिएको छ। अमेरिकाले असाइलमका लागि आवेदन गरिएका वा प्रक्रिया अघि बढाइरहेका 2 लाखसम्म विदेशी नागरिकको B1 र B2 visa रद्द गर्ने तयारी गरेको छ। यो लागू भए अमेरिकी इतिहासकै ठूलो सामूहिक भिजा रिभोकेसन हुन सक्ने बताइएको छ। भिजा रद्द हुँदैमा तत्काल डिपोर्टेसन भने नहुने र असाइलम प्रक्रिया जारी रहन सक्नेछ। इरानको संसदीय समितिले स्ट्रेट अफ हर्मुज हुँदै जाने केही देशका जहाजबाट नेभिगेसन, सेक्युरिटी इन्सुरेन्स तथा इमर्जेन्सी फ्युल लगायत सेवाको शुल्क लिन सक्ने प्रस्ताव स्वीकृत गरेको छ। शुल्क इरानियन रियाल वा तेहरानले तोकेको अन्य करेन्सीमा लिन सकिनेछ। प्रस्तावित कानून अझै थप स्वीकृतिको प्रक्रियामा छ। भारतको बिहार स्थित सहारामा कोशी रिभरमा दुर्लभ डल्फिन समातेको भिडियो सोसल मिडियामा फैलिएपछि वाइल्ड लाइफ इन्भेस्टिगेसन सुरु भएको छ। प्रहरी वीरेन्द्र मुखिया विरुद्ध वाइल्ड लाइफ प्रोटेक्सन ल अन्तर्गत मुद्दा दर्ता गरी उनको खोजी गरिएको छ। डल्फिन इन्डेन्जर्ड तथा कानुनी रूपमा संरक्षित प्रजाति हो। 61 वर्षीय महिलामाथि बलात्कारको आरोपमा फरार भएका प्रेम बिसुन्खा पक्राउ परेका छन्। रामेछाप प्रहरीले उनलाई रामेछाप म्युनिसिपालिटी 4 को तिलबारीमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको हो। उनी यसअघि सुनसरीको एरिया पुलिस अफिस पकालीबाट चोरी मुद्दामा अनुसन्धानका क्रममा भागेका थिए। इरानको आईआरजीसीसँग सम्बन्धित स्टेट टिभी च्यानलले 20 वर्षीय वरुण ट्रम्पलाई लक्षित गर्दै धम्कीपूर्ण भिडियो प्रसारण गरेको रिपोर्ट सार्वजनिक भएको छ। भिडियोमा उनको युनिभर्सिटी र सेक्युरिटी सम्बन्धी विवरण तथा उनीमाथि 10 मिलियन डलरको रिवार्ड दावी गरिएको थियो। दावी स्वतन्त्र रूपमा पुष्टि भएको छैन। युएस सेक्रेट सर्भिसले भिडियोबारे जानकारी रहेको र सम्भावित थ्रेटको अनुसन्धान गर्ने बताएको छ। आजको मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।